शासक प्रशासकहरूले यो चाहिँ म चाहिँ अपराधीहरूलाई संरक्षण गर्ने, गुन्डाहरू पाल्ने, यो पनि हटाउनु पर्यो। उनलाई चाहिँ लोग्नेले चाहिँ म चाहिँ यथेष्ट समय दिएन अरे भनेर चाहिँ भुस्तीरे खोज्ने अनि भुस्ती नाटो खेलाउने। अब यसरी नाटो खेलाउँदै खेलाउँदै यहाँ आइपुग्यो। अनि जिब्रो टोक्न पर्ने स्थिति हामीलाई र यो नयाँ पुस्ताले के बुझ्ने भन्नुहोस् त। यस्ता अपराधीहरूको लागि मलजल भएको वातावरणै बिग्रेको हो। छोरी हो र त्यो त कुलङ्गारमा चाहिँ त्यो त राक्षस नै हो, त्यो राक्षस नै जल्ला, त्यो अब पुरै चाहिँ नरपिचास भनेर भने पुग्दैन। त्यो छोरी कुलङ्गार्ने छोरी त्यो के अरे ईश्वरी भट्टराई कुलङ्गार्ने। म त यो प्रेमी भन्ने शब्दमा पनि आपत्ति गर्छु। हेर्नुहोस्, क्रूर अपराधीहरूलाई त अझै म चाहिँ यो सामान्य दण्डले पुग्दैन। आजीवन चाहिँ म चाहिँ कारावास, आजीवन जेल सजाएर चाहिँ सर्वस्व हरणले मात्रै पुग्दैन भनेर उसलाई चाहिँ नाटो नै चाहिएको, मोज मस्ती नै चाहिएको, त्यसमा क्रेजी नै भएको, यसरी चुर्लोमा डुबेकी थिइन् कि दायाँ बायाँ अरू संसार बिर्सिसके। त्यही नाटो खेलाउँदा खेलाउँदै अब यहाँ चाहिँ के भयो त भने आमाले थाहा पाइन्। हेर्नु
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि हामी अर्को श्रृङ्खला लिएर यहाँहरूमाझ हाजिर भइसकेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ हरियो यो जुन घाँसपातका यी दृश्यहरू अथवा वन जङ्गलको छेउमा हामी रहेर यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। हामी राष्ट्रलाई यही हरियाली ढङ्गले स्वच्छ रूपले र समाजलाई पनि स्वच्छतातर्फ लम्किएको देख्न चाहन्छौँ। यही स्वच्छ समाजको परिकल्पना गर्दै आफ्ना विभिन्न अभिव्यक्तिहरू प्रस्तुत गर्दै अगाडि बढ्नुहुने आनन्दरामजी हुनुहुन्छ। आनन्दराम पौडेलजी हुनुहुन्छ आज हामीसँग।
पौडेल,
उहाँसँग कुराकानी गर्दैछौँ र उहाँ हुनुहुन्छ विश्लेषक अनि पछिल्लो समयमा यहाँहरूले विभिन्न टेलिभिजनबाट पनि हेरिरहनु भएको छ, भाइरल एउटा वक्ता पनि हुनुहुन्छ। विभिन्न एउटा समय सापेक्ष देशका समसामयिक विषयवस्तुमा उहाँका अभिव्यक्तिले निकै सुधार आएका छन्, सचेतना पनि फैलिएका छन् भन्ने मलाई लाग्छ। आनन्दराम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी सिधै जान्छौँ भक्तपुर। यो भक्तपुर काण्डका विषयमा हामी थोरै चर्चा परिचर्चा गर्दैछौँ। यो घटना यहाँको विश्लेषणले कसरी घट्यो हामी आम दर्शकहरूमाझ प्रश्न आउँछौँ।
यसो छ हेर्नुहोस्, अब भक्तपुरको चाँगु नारायण गाविसको जुन चाहिँ बाँसबारीमा जुन अब त्यो चाहिँ सावित्री भट्टराईजी जुन चाहिँ अब 60 नागिसक्नु भएको होइन, उहाँको चाहिँ दुईवटा छोरी छोरा छैनन्। उहाँको दुईवटा छोरीहरूलाई चाहिँ राम्रै चाहिँ ठाउँमा चाहिँ अब चाहिँ एउटा ज्वाइँ बिहा गरेर घरजम गरेर राम्रै व्यवस्था बन्दोबस्त, छोरीहरूको ज्वाइँहरू पनि राम्रै। अब चाहिँ एउटा छोरी किशोरी भट्टराई जसको श्रीमान चाहिँ वास्तवमा चाहिँ अब चाहिँ कलाकारै हुन्, फिल्मी क्षेत्रमा हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँ पनि स्थापितै व्यक्ति हुनुहुन्छ आफ्नो ठाउँमा, आफ्नो चाहिँ व्यवसायमा, आफ्नो चाहिँ आफ्नो स्थानमा चाहिँ उहाँ पनि एउटा चाहिँ आफ्नो अगाडि बढिरहेकै मान्छे हो।
हो, फिल्मी क्षेत्रमा हुनुहुन्छ।
अब ती सबै कुराहरू चाहिँ राम्रै भइरहेको, अर्को चाहिँ श्रीमतीको पनि, अर्को चाहिँ छोरीको पनि, अर्को छोरी ज्वाइँको पनि राम्रै बन्दोबस्त भइरहेको, राम्रै उहाँ कमाइ धमाइ बन्दोबस्त राम्रै भइरहेको, अगाडि बढिरहेको सन्तुष्ट एउटा परिवार। अब यहाँ के देखियो भनेदेखि तपाईँको चाहिँ जुन चाहिँ अर्को जुन किशोरी भट्टराई, किशोरी एउटा छोरी जुन किशोरी छ, त्यो किशोरी भन्ने चाहिँ वास्तवमा के रहेछ भन्नलाई भने ऊ चाहिँ अब चाहिँ नाठो खेलाउनु पर्ने, मोज मस्ती गर्नुपर्ने, अनि त्यहाँबाट चाहिँ अलिक गतिलो गतिलो अलिक भुस्तीरे नाठो खोज्नुपर्ने। अब त्यस्तो मोज मस्तीतिर चाहिँ जाँदा जाँदै एउटा क्रेजी भएर निस्किएको रहेछन्, जसले गर्दाखेरिमा एउटा मोहम्मद नौसाद भन्ने चाहिँ म चाहिँ जुन त्यहाँ चाहिँ जुन गार्मेन्टमा यिनी पनि काम गर्थिन् किशोरी भट्टराई, त्यहाँ चाहिँ म चाहिँ अब यो भुस्तेरेलाई देखेपछि त्यही भुस्तेरेलाई चाहिँ आकर्षित भइन् र उनीसँग चाहिँ त्यही नाटो खेलाउँदा खेलाउँदै अब यहाँ चाहिँ के भयो त भने आमाले थाहा पाइन्। हेर्नुहोस्, आफ्नो सावित्री भट्टराईले थाहा पाइन्, छोरीलाई धेरै सम्झाइन्, त्यसले छोरीलाई किशोरीलाई धेरै सम्झाइन् त्यो सावित्री आमाले। अब हेर, अब ज्वाइँ पनि त्यस्तो छन्, त्यति राम्रो छन्, ज्वाइँ पनि आफ्नो ठाउँमा ख्याति प्राप्त भइसकेका छन्, राम्रै छ, तेरो धेरै राम्रो पो छ त, तेरो पनि कमाइ राम्रै छ, अब घर यति राम्रो छ चलिरहेको छ, तेरो सन्तान पनि भइसकेको छ, घर जम अगाडि बढिराखेको छ, एउटा प्रगति अगाडि बढिराखेको ठाउँमा कहाँ यो चाहिँ त चाहिँ यो तेरो चाहिँ यो भएन, यो नाठो योसँग यो के अरे मोहम्मद नौसादसँग चाहिँ तैँले हिँडिरहेको सधैँभरि उसँगै कोठाभित्र चाहिँ म चाहिँ चुकुल लाएर कोठाभित्र दुईजना एक्लै एक्लै चाहिँ बसिराखेको यस्ता जे देखिरहेको छु मैले, यो खपिन नसक्नु हो। यो चाहिँ म चाहिँ यो कुरा भोलि चाहिँ म चाहिँ लोग्नेले थाहा पाए के हुन्छ, अरूले थाहा पायो भने के हुन्छ भनेर सम्झाएँ। उसलाई सम्झाइन्, सम्झाउँदा सम्झाउँदा ऊ चाहिँ तर उनले चाहिँ छोरीले सम्झिनन्। उसलाई चाहिँ नाठो नै चाहिएको, मोज मस्ती नै चाहिएको, त्यसमा क्रेजी नै भएको, यसरी चुर्लोमा डुबेकी थिइन् कि दायाँ बायाँ अरू संसार बिर्सिसके। अब उनको चाहिँ मतलब यो मामलामा उनी अलिक बढी नै हत्तो हालेर लाग्दो रहेछन् भन्ने कुरा देखियो।
र अब त्यसपछि उसले चाहिँ के भयो भने त्यो मोहम्मद नौसाद पनि जब चाहिँ म चाहिँ यसरी सुटुक्क सुटुक्क घरमा आउने, दुईजना कोठाभित्र छिर्ने, चुकुल लाउने, अनि त्यसपछि त्यो एक मौका परेको बेलामा त्यो मोहम्मद नौसादलाई पनि सावित्रीले सम्झाइन्, हेर छोरीको त्यति राम्रो घरबार चाहिँ भाँड्नु भएन, बिगार्नु भएन भनेर उनलाई हप्की धप्की लगाएपछि यिनीहरू दुईजनाले त्यो आफ्नै छोरी चाहिँ किशोरी भट्टराई र त्यो चाहिँ म चाहिँ नाठो चाहिँ मोहम्मद नौसादले मिलेर त्यसपछि चाहिँ म चाहिँ अब यो कन्ट्र्याक्ट किलर भनौँ न, मर्डर हत्यारालाई खोजेर इन्डियादेखि हत्यारा मगाएर, त्यो मोहम्मद नौसादले त मगाउने भयो नि त, इन्डियादेखि मगाएर जसलाई चाहिँ सुपारी दिने भन्छन्, हत्यारालाई चाहिँ पेस्की दिनेलाई सुपारी दिने भन्छन्, सुपारी दिएर 12 लाख प्लस 2 लाख गरेर 14 लाखको चाहिँ म चाहिँ कन्ट्र्याक्ट चाहिँ गरेर अनि त्यहाँनिर सावित्री भट्टराईको हत्या भएको कुराहरू आयो। अब यसरी आएपछि अब अहिले त तर एउटा कुरा चाहिँ के देखिन्छ भने नेपालको प्रहरीको बारेमा अलिकति राम्रै शून्य हो पहिले पनि। अब चाहिँ यो पार्टी पसेर पार्टीको दबाबमा, राजनीतिक दबाबमा यहाँ चाहिँ म चाहिँ निजामतीभित्र पनि पार्टी पसेको छ, न्यायपालिकामा त झन् पसेका छन्, पुरै पार्टी पसेका छन्, पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएका छन्, अनि प्रहरीमा पनि पसेको छ, पार्टी पसेको छ, पार्टीको दबाब पनि छ। यी सब कारणले चाहिँ ध्वस्त हुँदा हुँदै पनि प्रहरी प्रशासनको सक्षमता चाहिँ बारम्बार देखिएको पनि छ।
भूमिका त धेरै राम्रो हो। यसपालिको यो घटनाको जुन सेरोफेरोलाई हेर्ने हो भनेदेखि भूमिका निकै राम्रो निर्वाह गरेको छ प्रशासनले।
प्रहरीले वास्तवमा मैले यही भन्न खोजेको थिएँ कि यति हुँदा हुँदै पनि यसरी पार्टी पसेर ध्वस्त बनाउँदै पनि पार्टी कहाँ पसेर सबैतिर ध्वस्त बनायो, नेपालको सिस्टमहरू ध्वस्त बनाए, संरचनाहरू जम्मै निकायहरू जम्मै चाहिँ निजामतीदेखि लिएर न्यायपालिकादेखि लिएर तपाईँको चाहिँ प्रहरीसम्म पनि यिनीहरू ध्वस्त बनाउन पसेका छन्। पार्टी जहाँ पस्यो त्यो ध्वस्त हुने हो। तर यहाँ चाहिँ प्रहरीमा त्यसको बावजुद पनि अब अहिले हेर्नुहोस् त तदारुकताका साथ फटाफट उनीहरूले हत्याराहरू लुकेका ठाउँमा अब चाहिँ उहाँ धादिङदेखि लिएर मकवानपुरसम्म, मकवानपुरतिर लुकेकालाई पनि झ्यापझुप उनीहरू चाहिँ 2-3 दिनभित्रै भनौँ न चाहिँ म चाहिँ के अरे 72 घन्टा नपुग्दै त्यसरी चाहिँ जुन फटाफट चाहिँ म चाहिँ कुनामा मकवानपुरको कुना कन्तरामा लुकेको र धादिङको कुना कन्तरामा लुकेकाहरूलाई पनि खोजमेल गरेर जुन ल्याउन सके, वास्तवमा प्रहरीको सक्षमता चाहिँ यहाँ देखिएको छ। त्यसले गर्दाखेरिमा यो चाहिँ प्रहरीको सक्षमताको बारेमा चाहिँ अब यो बेग्लै कुरा होला, तर हामीलाई चाहिँ जुन एउटा यस्ता किसिमका घटनाहरू जुन भइरहेका छ, यसरी चाहिँ मान्छेहरू अब यो चाहिँ के भएको छ त भन्नलाई भने अब नेपालीहरू कहाँ गए त? अब हेर्नुहोस् है, नेपालीहरू कहाँ गए? अब नेपालीहरू आजभन्दा 25 वर्ष अगाडि, 25-30 वर्ष अगाडिको नेपाली समाज हेर्नुहोस्। नेपाली समाज भनेको चाहिँ मतलब अत्यन्त सभ्य, अत्यन्त शिष्ट, अत्यन्त मानवीय, उच्च मानवीय गुणले ओतप्रोत भएको मान्छेको बिचमा एउटा सद्भावनाले युक्त भएको त्यस्ता खालका चाहिँ नेपाली समाज एउटा हार्मोनी भएको, मिलिजुली बसेको यस्तो नेपाली समाजलाई चाहिँ म चाहिँ यो यहाँ ल्याइ पुर्यायो। हेर्नुहोस् त, अब चाहिँ अत्यन्त हिंस्रक, अत्यन्त क्रूर, अत्यन्त स्वार्थी, अत्यन्त मोज मस्तीमा रम्ने चाहिँ म चाहिँ त्यसरी चाहिँ म चाहिँ मान्छे मानवीय गुण पटक्कै नभएको, सिद्धिएको मानवीय गुण सिद्धिएको, दया माया करुणा विवेकहरू सबै सखाप भएको, राष्ट्रिय चरित्रको पतन भएको यस्तो अवस्थामा ल्याए के। यो ल्याउने काम अरू कोही होइन, हाम्रै चाहिँ नेताहरूले ल्याए, हाम्रो पार्टीका नेताहरूले र चाहिँ समाजका अगुवाहरूले बिगारेर भत्काएर यहाँसम्म ल्याए। हेर्नुहोस् त, तपाईँको चाहिँ म चाहिँ माओवादी जनयुद्धमा, माओवादी सशस्त्र युद्धकालमा हिंसा, अति हिंसा, अनावश्यक हिंसा, अति हिंसा गरे, हिंसै मात्र गरे र चाहिँ लुटपाट गरे, ब्रह्मलुट गरे, मान्छेलाई चाहिँ म चाहिँ अपहरण गर्ने, यातना दिने, यसरी चाहिँ म चाहिँ जुन चाहिँ गरियो, यसले गर्दाखेरिमा एउटा मेसेज गयो, एउटा प्रभाव पर्यो कि चाहिँ हत्या हिंसा स्थापित भयो, हत्या हिंसाको संस्कृति स्थापित भयो, एउटा कारण त्यो देखिन्छ। अर्को कारण चाहिँ तपाईँको चाहिँ यो माओवादीभन्दा बाहिरका अरू पार्टीहरू, माओवादी बाहेकका अरू पार्टीहरूको पनि काम के भयो भने सत्ताको लागि चाहिँ छिनाझम्टी गर्ने, सत्ताको लागि मरिमेट्ने, हत्या हाल्ने, छिनाझम्टी गर्ने र सत्तामा पुगेर ब्रह्मलुट गर्ने सबै मिलेर फेरि ब्रह्मलुट गर्ने मामलामा, राष्ट्र भक्षण गर्ने मामलामा सबै मिल्ने, भ्रष्टाचार गर्ने मामलामा सबै मिल्ने, प्रतिपक्ष पनि मिल्ने, मिलेर यसरी ब्रह्मलुट गर्ने, जाल झेल गर्ने, फटाइ गर्ने, ढाँट छल गर्ने, अनि यो पनि त प्रभाव पर्यो, यसको पनि मेसेज गयो। यसले पनि चाहिँ के छ भन्नाले ब्रह्मलुट गर्नु अब यही नै रहेछ भन्ने कुरा देखियो। अगुवाहरूले त्यसो गरेपछि अब पुरा चाहिँ देश, जनता, समाज त्यतातिर गएर अब हेर्नुहोस् त यो अवस्थामा आइपुगेको छ। अब हेर्नुहोस् त भोजपुरमा चाहिँ आफ्नै छोरीलाई गिडिरहेको छ, तपाईँको चाहिँ उहाँ पाँचथरमा हेर्नुहोस् त, ज्वाइँले चाहिँ ससुरालीको चाहिँ पुरै परिवार सखाप गरिराखेको छ। तपाईँको चाहिँ म चाहिँ यहाँ धादिङमा चाहिँ म चाहिँ दुलालको केस त्यस्तै छ काभ्रेको होइन। तपाईँको चाहिँ म चाहिँ उहाँको के अरे हाम्रो भैरवा उहाँ बुटवलको लक्ष्मी छेत्रीको चाहिँ म चाहिँ घरको त्यस्तै छ लक्ष्मी छेत्रीलाई। अब यसरी चाहिँ के छ भन्नलाई भने अब हत्या हिंसा भने सामान्यमा भयो। अब यसरी आफ्नो चाहिँ मोज मस्ती स्वार्थको लागि जे पनि गर्ने भयो यो नेपाली समाज। त्यसले गर्दाखेरिमा यो एउटा चाहिँ बडो गम्भीर सवाल खडा भएको छ। अब यसै गरी अगाडि जाने हो भने यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ आफ्नै श्रीमती ललितपुरमा आज एक महिना अगाडिको कुरा हो, आफ्नै श्रीमतीलाई स्वाट्टै चाहिँ घाँटी छिलाएर काटेर टाउको बोकेर हिँड्छ, टाउको बोकेर देखाउँदै हिँड्छ आफ्नो चाहिँ टोल समाजमा सबैलाई चाहिँ देखाउँदै हिँडिरहेको छ मैले काटेँ भनेर पुरुषार्थ गरे जस्तो। अर्को एउटा चाहिँ म चाहिँ त्यो अन्जना चाहिँ म चाहिँ तामाङ महत, अन्जना तामाङ महतको चाहिँ म चाहिँ जेठाजुले दिन दहाडे दिउँसो बेडरुममा गएर चाहिँ म चाहिँ त्यसरी 20 पल्ट हानेको छ खुकुरीले, 20 पल्ट खुकुरीले हानेर मारेको छ त्यो उसको बेडरुममा गएर हानिराखेको छ। अब यसरी चाहिँ वास्तवमा एउटा चरम स्वार्थी भएर आयो चाहिँ नेपाली समाज यो कसले बनायो भन्ने चाहिँ प्रश्न हो। यो चाहिँ अब यो जुन यतिको चाहिँ क्रूर आफ्नै आमालाई हेर्नुहोस् त चाहिँ उसलाई सावित्री भट्टराई आफ्नै आमा चाहिँ म चाहिँ त्यो छोरी कुलङ्गार्ने छोरी त्यो के अरे ईश्वरी भट्टराई कुलङ्गार्ने हेर्नुहोस् त। अब त्यस्तै चाहिँ म चाहिँ के छ भने आफ्नै आमा जस्तो जसले सम्झाउँदाखेरि उसलाई कल विष भयो, सम्झाउँदाखेरि हेर यति राम्रो घरबार नबिगार भने त आमाले के भनेको थियो र त्यति राम्रो भन्दाखेरि र उसको चाहिँ मतलब त्यो नाठोलाई चाहिँ हप्काउँदाखेरि त्यो हाम्रो छोरीको घरबार बिगार्नेतिर नलाग तिमी भनेर चाहिँ उसलाई हप्काउँदाखेरि र छोरीलाई कलबिख भयो, छोरीको चाहिँ भलो चिताउँदाखेरि चाहिँ कलबिख भयो। अब यसरी चाहिँ वास्तवमा अहिले हामी चाहिँ कस्तो चाहिँ समाज बनाउँदैछौँ भन्ने चाहिँ गम्भीर प्रश्न खडा भएको छ। र यो बिगार्ने चाहिँ हाम्रै नेताहरू हुन्, समाजका अगुवाहरू हुन्, राष्ट्रका चाहिँ अगुवा, राज्य सञ्चालकहरू, नेताहरू जम्मै चाहिँ यो प्रशासकहरू, शासक प्रशासकहरू सबै चाहिँ म चाहिँ यी चाहिँ आफू कुहिया मात्रै छैन कि राष्ट्रलाई समेत पतनको गोलखाडीमा रसातलमा चाहिँ पुर्याइदिने भए यिनीहरूले समाज पथभ्रष्ट मात्रै भएन कि, पतित मात्रै भएन कि, असभ्य मात्रै भएन कि, बर्बर, हिंस्रक, क्रूर र चाहिँ मतलब यतिको बर्बरता त तपाईँको चाहिँ मध्ययुगीन बर्बरतालाई पनि माफ गर्ने अब समाजमा जताततै हत्या हिंसा मात्रै जुन भइरहेको छ यो यिनीहरूकै then हो। यो चाहिँ नेताहरूको चाहिँ हिजोका जुन कर्मको चाहिँ फल आज भोग्दैछौँ हामी।
अब म भक्तपुरकै सेरोफेरोभित्र केन्द्रित रहन्छु। यो घटना नघट्नुपर्ने थियो, घटेको छ। एउटा यहाँहरूको भाषामा कुलङ्गार्नीको कारणले गर्दाखेरि एउटा जुन दोस्रो प्रेमीको आत्मा सुरक्षाका निमित्त चाहिँ उनले यो सम्मको एउटा तल्लो स्तरको काम आफ्नै आमालाई हत्या गरेर गरेकी छिन्। यो निकै दुःखको कुरो हो। देश नै यति बेला यो विषयप्रति केन्द्रित भएको यो अवस्था छ। घटनाको प्रकृति कस्तो रहेछ यहाँहरूले विश्लेषण गरिरहँदाखेरि र निकै नजिक रहेर निहालिरहँदाखेरि यो घटनाको सुरुवाती कसरी भएको रहेछ यो बुझ्नुभयो यहाँले। हामी आम दर्शकहरूलाई यो घटनाको प्रकृति बुझाउँछौँ।
होइन, अब यो त मैले अघि पनि सरसर्ती भनिहालेँ होइन, यो कुरा त अब आज चाहिँ आइसकेको छ बाहिर। अब चाहिँ उनीहरूको उसको चाहिँ म चाहिँ नाटक खेलाउने प्रवृत्ति र उसको जुन लोग्ने हो होइन, चाहिँ ईश्वरी भट्टराईको चाहिँ जुन लोग्ने हो, कलाकार हुन् उनी होइन, कलाकारै हुन्। अब उनी आफ्नो ठाउँमा चाहिँ स्थापित छन्, व्यस्त छन्। अब चाहिँ व्यस्त छ र चाहिँ समय कम दियो भन्ने किसिमको आरोप चाहिँ म चाहिँ यस्ता आरोपहरू फजुल आरोप भएर चाहिँ म चाहिँ के छ भने यथेष्ट समय दिएन भनेर नाटक खेलाउन भुस्तीगिरी खोज्दै हिँड्ने कुराहरू। अब यो त के छ भने हामीले आफ्नै कतिपय ठाउँमा चाहिँ संयमित हुनुपर्ने ठाउँमा संयमित पनि हुनु पऱ्यो नि त। किन भन्नलाई भने हाम्रा आफ्ना चाहिँ म चाहिँ जे जे मन लाए गर्न पाउने, मोज मस्ती गर्न पाउने चाहिँ भन्दैमा एउटा चाहिँ म चाहिँ मर्यादाका पनि सीमाहरू हुन्छन् नि त। त्यो कतिपयको संवेदनशीलताका कुराहरू हुन्छन्। चाहिँ म चाहिँ के छ भने लोग्ने चाहिँ म चाहिँ अब फिल्मी कलाकार छ, फिल्मी क्षेत्रमा चाहिँ अब ऊ छ, स्थापित छ, आफ्नो चाहिँ त्यहाँ व्यस्त छ, अनि यथेष्ट समय दिएन अरे उसलाई भनेर अनि चाहिँ नाटक खोज्दै। अब यहाँ त हेर्नुहोस् यो बिग्रेको अगाडिबाटै छ। हेर्नुहोस् हामी यस्तालाई प्रोत्साहित गरिरहेका छौँ। जस्तो एउटा कुरा भनौँ न, तपाईँको चाहिँ अब अहिले हाम्रो खानेपानी मन्त्री हुनुहुन्छ बिना मगर, अब उहाँकै पनि वास्तवमा चाहिँ अब के छ भनेदेखि उहाँले हिजो चाहिँ जुन भनौँ न अब उहाँको चाहिँ आफ्नो चाहिँ श्रीमान, आफ्नो लोग्ने, आफ्नो पतिलाई यथावत राखेर लोग्ने यथावतै छ, तर उहाँ अरूसँग सल्केको पनि देखिया हो नि त हामीले। प्रकाश दाहालसँग सल्किँदै आउनुभएको, डिभोर्स गरेर आउनुपर्छ नि त, डिभोर्स गरेर आउनुपर्छ वास्तवमा, डिभोर्स नगरिकन सल्किन मिल्दैन कि। त्यसरी चाहिँ मतलब यो उदाहरण अगुवाहरू नै त्यस्तो भइरहेको छ यहाँ त हेर्नुहोस्, अगुवाहरूले नै त्यस्तो गरेको छ, अगुवाहरूले नै त्यसो गरेपछि अनि यो चाहिँ मेसेज के जान्छ? अब यत्र यत्र ठुल्ठुला चाहिँ उसमा अब त्यत्र चाहिँ म चाहिँ उसमा चाहिँ हाम्रो चाहिँ के अरे ज्ञानेन्द्रको छोरो पारस शाहकै कुरा गरौँ होइन, पारस शाहका कुरा गरौँ, उसका पनि वास्तवमा चाहिँ अब त्यो उसका हरेक कुराहरू बाहिर आएको छ, कति त बाहिर आउन नसके होला।
होइन। अब धेरैका कुराहरू आइरहेछन् यहाँ, ठुला बडाका कुरा आइरहेछन्, तपाईँको चाहिँ उपराष्ट्रपतिका छोराका कुरा पनि आइरहेछन्, तपाईँको आइरहेछन्। अब उपराष्ट्रपतिको छोरा त को त आयो आयो, व्यापक आयो, सुनि नसक्ने धेरै आयो। त्यति मात्र होइन, त उसले सँगसँगै लिएर हिँडिराखेको छ, गृहमन्त्री रामबहादुर थापा बादलको छोरा पनि लिएर हिँडिराखेको छ। अब यसरी चाहिँ अगुवाहरूले नै यस्तो के के मर्यादाका सीमाहरू नागेर आफू खुसी मन परी कता कता के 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 गरिदिँदै जाँदाखेरिमा अनि जिब्रो टोक्न पर्ने स्थिति हामीलाई र यो नयाँ पुस्ताले के बुझ्ने भन्नुहोस् त? नयाँ पुस्तामा के मेसेज जान्छ, उनीहरूले के बुझ्छन्? अगुवाहरूले त्यस्तो गरिदिइसकेपछि के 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 गर्न हुने नहुने आफ्नो मर्यादाका सीमाभित्र नरहिकन जे जे पनि गरेर आफ्नो मनलाई गर्दैपछि त पछुवाहरूले त गर्न हुने रहेछ, यही गर्न पर्ने रहेछ, उनीहरूले त आफूले हामीले पनि यही गर्नुपर्छ भनेर चाहिँ त्यही ट्र्याकमा हिँड्ने भयो नि त। त्यसले गर्दाखेरिमा यो एउटा चाहिँ के छ भन्नलाई भने यो एउटा चाहिँ गम्भीर समस्या चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ सबै मिलेर यसलाई चाहिँ घृणा गर्ने यस्ता कर्महरू, यस्ता चरित्रहीन कामहरू, यस्ता पतित कामहरू चाहिँ गर्नेलाई चाहिँ घृणा गर्नु पर्यो भन्ने कुरा एउटा। अरू तपाईँको प्रश्नमा जाँदाखेरिमा चाहिँ के देखिन्छ भन्नलाई भने यो चाहिँ अब त्यही हो। हेर्नुहोस्, यो जुन अघि पनि मैले अलिकति संक्षिप्तमा भने त्यही नै हो। उनले चाहिँ वास्तवमा चाहिँ त्यो किशोरी भट्टराईको चाहिँ क्रेज हो कि वास्तवमा चाहिँ उनलाई चाहिँ लोग्नेले चाहिँ म चाहिँ यथेष्ट समय दिएन अरे भनेर चाहिँ भोस्तीरे खोज्ने अनि भोस्ती नाटो खेलाउने। अब यसरी नाटो खेलाउँदै खेलाउँदै यहाँ आइपुग्यो, घटना यहाँसम्म आइपुगेको। उनलाई नाटो नभई नहुने, अनि आमाले चाहिँ सम्झाउने, आमाले को उपदेश उनलाई बिख भयो। अनि त्यसपछि आमा नै आँखाको कसिङ्गर, आमा नै कसिङ्गर भएन, आमालाई चाहिँ अवरोध भएन, आमाको चाहिँ म चाहिँ रास्ताबाट हटाउनै पर्ने आवश्यकता किन भयो भने उनको चाहिँ म चाहिँ के छ भने नाठो त छोड्ने, उनको एउटा मन मोज मस्तीको क्रेज, उनलाई नाठो नभई नहुने मान्छेलाई यतिको गतिलो भुस्तीले कहाँ छोड्नु, बरु आमा, बरु यो बुढी भएको आमा भनेर आमा फाल्नु भएको हुन्छ। यसरी चाहिँ यहाँसम्मको सोच कसरी आइरहेछ, यही नै हो कि वास्तवमा यो यतिसम्मको सोच, यतिसम्म घिनलाग्दो, यतिसम्म निच निकृष्ट सोच कहाँबाट आयो? यो यसरी समाज बिगारिराखेको छ, हाम्रो मर्यादाहरू भङ्ग गरिराखेका छन्, मूल्य मान्यताहरू सिद्ध्याइराखेका छन् नि। मूल्य मान्यताहरू हाम्रा पनि त मूल्य मान्यताहरू थिए, सबै मूल्य मान्यताहरू पखालेर जम्मै फालेर चाहिँ हाम्रो मूल्य मान्यताहरू सिद्ध्याएको छ। नैतिकताको धरातल जम्मै सखाप भइसकेका छ, नैतिकताको धरातल छैन, राष्ट्रिय चरित्रको पतन भएर गइसकेका छ। अनि त्यहाँबाट चाहिँ हामी नैतिकवान मान्छेहरू, इमान्दार मान्छेहरू, इमान जमान भएका मान्छेहरू, सफा मान्छेहरू, स्वच्छ मान्छेहरू, असल मान्छेहरूलाई चाहिँ कदर गर्दैनौँ क्या, हामी खोजी पनि गर्दैनौँ। अनि यस्तै मान्छेहरूको बिगबिगी बढ्दै गइरहेको ठाउँमा त्यस्तो सामान्य हुँदै गयो कि यस्तो अपराधहरू, यस्तो घिनलाग्दा कुकृत्यहरू, जघन्य अपराधहरू उनीहरूलाई गर्नलाई सहज हुँदै गएको चाहिँ हाम्रो वातावरणै त यति बिग्रेर कुहिएर गएको छ कि त्यसले गर्दाखेरिमा उनीहरूको लागि मलजल भएको, यस्ता अपराधीहरूको लागि मलजल भएको वातावरणै बिग्रेको हो। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ असल कर्मतिरको चाहिँ हाम्रो यो सिस्टमले, यो वातावरणले, यो माहौलले मान्छेलाई असल कर्मतिर, रचनात्मक कर्मतिर, सृजनात्मक कर्मतिर, असल मान्छे बनाउनेतिर यो हाम्रो सिस्टमले प्रेरितै गरेन। हाम्रो माहौल, यो वातावरणले एउटा असल मान्छे उत्पादन गर्नेतिर लाग्दै लागेन हो। त्यहाँनिर हो समस्या, यिनीहरू।
अब यो घटना आमाले थाहा पाइसकेपछि छोरीलाई सम्झाउँदा उनले टेर्न सकिनन् र उनले प्रेमी पनि छोड्न सकिनन्। त्यो कारणले गर्दाखेरि आमाकै हत्या किशोरीले गरिन् भन्ने किसिमको एउटा मिडियाहरूमा त्यो हामीले खबरहरू सुनिरहेका छौँ होइन। त्यो जुन एउटा आमाले थाहा पाउने, छोरीले नटेर्ने, त्यो समयमा आमाद्वारा चाहिँ त्यो परिवारका अन्य सदस्यहरूलाई त्यो खबर, त्यो कुरा चाहिँ किन भनिएन, गुपचुप राखियो?
अब यसो होला, अब के हुन्छ भन्नलाई भने अब आमा अब अलिकति चाहिँ परिपक्व मान्छे, अब छोरीको घरबार बिग्रन नदिनलाई चिन्तातुर पनि थिएन होला, जसले गर्दाखेरिमा अब यो चाहिँ यी भित्रैबाट चाहिँ मिलाएर गुपचुप मिलाउन पायो हुन्थ्यो। बाहिर हल्ला भइसकेपछि झन् गाह्रो हुन्छ। त्यसले गर्दा सम्हाल्ने भनेको त चाहिँ बाहिर हल्ला नगरिकन यस्तो सेन्सिटिभ कुरामा, संवेदनशील विषयमा त घरभित्रै ढोका थुनेर भित्रै सम्हाल्नु पऱ्यो नि त, भित्रै चाहिँ मतलब करेक्सन गर्नु पऱ्यो, भित्रै सुधार्नु पऱ्यो। किनभने बाहिर हल्ला गर्ने विषय थिएन नि त यो, बाहिर हल्ला गर्नै नहुने विषय, सेन्सिटिभ विषय भएको हुनाले उनीले परिपक्वताको हिसाबले छोरीलाई बारम्बार सम्झाइन् होइन। अनि छोरीले चाहिँ मतलब सुने नसुने गरेपछि उसलाई चाहिँ त्यो नाठोलाई हप्काए। यो त म एउटा शब्द चाहिँ के छ भने तपाईँले प्रेमी भनिराख्नु भएको छ, म त यो प्रेमी भन्ने शब्दमा पनि आपत्ति गर्छु। हेर्नुहोस्, यो त नाठो हो कि वास्तवमा चाहिँ के प्रेमी प्रेमी नै हो भनेदेखि त के छ भने उनको चाहिँ भविष्यको, उनको घर परिवार नभत्कोस् भनेर चाहिँ गर्नुपर्छ। यदि साँच्चीकै प्रेमी हो भनेदेखि तिमी डिभोर्स गरेर आऊ भनेर पो भन्नुपर्छ त, डिभोर्स गरेर आऊ भन्नुपर्छ चाहिँ। म चाहिँ अब यहाँ त के छ भन्नाले पनि यहाँ त जथाभावी छाडा भएर गएको छ नि त यो देश त। छाडा भएर गएको ठाउँमा जे गरे नि हुने, मनपरी गरे नि हुने, छाडा क्या अराजक छाडा भएर गएको यो देश। नत्र भनेदेखि त अब ठुला बडा त्यस्तालाई हामी प्रश्रय दिइरहेको छौँ नि। मैले अघि उदाहरणै दिएँ होइन, अघि के अरे बिना मगरकै उदाहरण दिएँ। अब हामी कमसेकम चाहिँ अर्कोसँग सल्किने हो भने पनि अघिल्लोलाई साबिकको लोग्ने आफ्नो आफ्नो खास लोग्नेलाई त पारपाचोकी गरेर डिभोर्स गरेर जानु पर्थ्यो नि त। नगरे पनि हुने, अर्कोसँग सल्कन पनि हुने, यतातिर लोग्ने कायमै राखेर अर्कोसँग नाटो खेलाउन पनि हुने। यस्तो यस्तो छाडा, यति छाडा भएर गएको त अगुवाहरूको कारणले भएको हो के। अगुवाहरूले नै त्यहाँ त संरक्षण गरेका छन्, प्रोत्साहित गरेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ नि घटना भयो। यो घटना हुनुमा अरू खास कारण चाहिँ म चाहिँ देखिँदैन। त्यो चाहिँ म चाहिँ यो उनको चाहिँ एउटा मोज मस्ती र एउटा चाहिँ म चाहिँ एउटा भुस्तीगिरी नाठो चाहिने, उनलाई नभई नहुने र चाहिँ लोग्नेले चाहिँ यथेष्ट समय दिएन अरे भन्ने, अब यस्ता कुराहरू चाहिँ गरेर अब यो चाहिँ तपाईँले जुन कुरा भन्नुभयो अरू चाहिँ मान्छेहरूलाई अरूलाई भनेर अरूको पनि सहारा लिएर अरू सबै राखेर एउटा आफ्नो नाता कुटुम्ब आफ्नो समुदायलाई राखेर गर्नु पर्थ्यो कि भन्ने कुरा चाहिँ प्रारम्भिक पहिलो स्टेजमा चाहिँ के गरिन्छ यस्तो विषयमा भने घरभित्रै चाहिँ सोल्युसन निकाल्न खोजिन्छ पहिलो स्टेजमा। त्यहाँबाट सोल्युसन निक्लेन अथवा समाधान भएन भने मात्रै अनि आफ्नो नातेदार आफ्नो कुटुम्बहरूलाई बोलाएर त्यसपछि दोस्रो स्टेजको कुरा हो त्यो। पहिलो स्टेजमा त सकेसम्म घरभित्रै आफ्नो परिवारभित्रैको कुरा परिवारभित्रै मिलाउन खोजिन्छ। नमिल्ने भएपछि मिल्दै नमिल्ने यहाँबाट सोल्युसनै निक्लेन, समाधानै भएन भने मात्रै नाता कुटुम्बमा जानुपर्छ। त्यसले गर्दाखेरि आमाको परिपक्वता ठिक छ। आमाले चाहिँ मतलब के छ भने जे गर्न पर्ने व्यवहारिक हिसाबले पनि परिपक्व व्यवहारिक हिसाबले गर्नुभएको छ। उहाँ वास्तवमा उहाँलाई चाहिँ मान्नुपर्छ। तर अब के गर्ने, अब यस्तो चाहिँ म चाहिँ एउटा कलबिख भएर निस्केकी छ किशोरी भट्टराई, जसले चाहिँ म चाहिँ जुन अब सबैले चाहिँ अपराध कबुल गरिसके, स्वीकार गरिसके, उनीहरूले चाहिँ सुपारी दिएको, उनीहरूले चाहिँ हामीलाई चाहिँ 14 लाखको चाहिँ कन्ट्याक्ट किलर भएको भनेर सबैले भनिसके, सबै आइसक्यो। उनी अझै पनि आनाकानी गर्ने, तर्किने, नगर्ने, बयान नगर्ने, अब चाहिँ जम्मा गरेर बस्ने, मुख फुलाएर बस्ने, मुख तर्काएर बस्ने, अर्कोतिर मुख फर्काएर बस्ने, अहिलेसम्म पनि उनले चाहिँ म चाहिँ यसलाई चाहिँ पुरा चाहिँ म चाहिँ सकारिसकेकी अझ अवस्था छैन। त्यतिसम्म लिचड रहेछन् भन्ने चाहिँ बुझिन्छ।
र अब फेरि पनि हामी प्रसङ्गलाई थोरै मात्र जोड्छौँ र लगभग लगभग यो प्रसारणको हामी अन्त्यतिर पनि आइसकेका छौँ। यहाँ त आफैमा पनि एउटा पूर्व सिडिओ एउटा जुन नेपाल सरकारको एउटा उच्च तहमा नेतृत्व गरेर अहिले यहाँ हुनुहुन्छ होइन। अब अभियुक्तहरूलाई चाहिँ पक्राउ गरिसकिएको यो स्थिति छ, उनीहरूलाई एउटा कारबाही गर्ने प्रक्रियाहरू अनेकौँ होला, त्यो प्रशासनको, त्यो हामीले यति बेला नखोट्यौँ। तर यस्ता किसिमको समाजमा घटनाहरू घटिरहँदाखेरि यस्ता घटना घटाउने अभियुक्तहरूलाई कारबाही कस्तो हुनुपर्दछ, यो विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ।
अब यहाँ यसो छ, हेर्नुहोस्, यहाँ चाहिँ नि जनताको माग त अलिकति ठुलो छ। जनताले चाहिँ के गरेको छ भनेदेखि यस्ता जघन्य चाहिँ अपराध गर्ने यस्ता खुङ्खार क्रूर अपराधीहरूलाई त अझै म चाहिँ यो सामान्य दण्डले पुग्दैन, आजीवन चाहिँ म चाहिँ कारावास, आजीवन जेल सजाएर चाहिँ सर्वस्व हरणले मात्रै पुग्दैन भनिराखेका छन्। हुन पनि त्यस्तो चाहिँ जनताको चाहिँ माग दाबी अथवा जनताको मनोविज्ञान त्यो छ है, त्यो पनि हो। तर अब के छ भने हामीहरूले नेपालमा चाहिँ मतलब के छ भन्नलाई भने मृत्युदण्ड चाहिँ बाट मुक्त देश भनौँ अथवा मृत्युदण्ड रहित देश बनाएको आज होइन, धेरै धेरै वर्ष अगाडिदेखि बनाएको हुनाले 7 सालदेखि नै भनौँ न, 7 सालदेखि भनेपछि आजभन्दा 69 वर्ष अगाडिदेखि, 69 वर्ष 70 वर्ष अगाडिदेखि नै हाम्रो चाहिँ के छ भन्नाले भने यो 7 सालदेखि नै हाम्रो चाहिँ यो के अरे मृत्युदण्डबाट रहित अथवा मृत्युदण्डबाट मुक्त, यो चाहिँ देशमा चाहिँ मृत्युदण्ड हुँदैन भनेर 7 सालदेखि नै हामीले चाहिँ त्यो प्रमिस गरिरहेका छौँ। त्यही परम्परा छ, कायम भइसकेको छ। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ अब हेर्नुहोस् त, यति क्रूर आफ्नै आमालाई चाहिँ म चाहिँ यस्तो चाहिँ म चाहिँ त्यसरी चाहिँ म चाहिँ घाँटी रेटी रेटिकन मारेको छ, रगतको आलमा डुबेको छ, हेर्नु त विभत्स सम्झँदा पनि त्यस्तो चाहिँ क्रूर छोरी, त्यो छोरी हो र त्यो त कुलङ्गारमा चाहिँ त्यो त राक्षस नै हो, त्यो राक्षस नै जल्ला, त्यो अब पुरै चाहिँ नरपिचास भनेर भने पुग्दैन, त्यस्तो नर मान्छे नै होइन, राक्षसै हो त्यो। हो, त्यस्ता राक्षसलाई सामान्य दण्डले पुग्दैन भन्नु स्वाभाविक हो।
तर कुरा के छ भने अब हामीले चाहिँ जुन एउटा परम्परा कायम छ हाम्रो देशमा र संविधान ऐन कानुन पनि त्यही अनुसार बन्दै आएका छन्। त्यसले गर्दाखेरिमा संविधान ऐन कानुनमा भएको चाहिँ दण्ड जरिवाना दण्डको चाहिँ जुन प्रावधान छ, अब त्यो प्रावधानमा म्याक्सिमम चाहिँ दिनुपर्छ भनेर हामीले माग दाबी गर्ने हो। र अब त्यति मात्रै हो त्यसमा, त्यो हकमा चाहिँ। तर मुख्य कुरा चाहिँ के छ भने अब यहाँ हेर्नु, हत्याको श्रृङ्खला त हेर्नुहोस् त खपिन नसक्नु भयो नि यो देशमा। यदि सानो देशमा दिनदिनै दसौँ हत्या भइरहेको छ, त्यो पनि क्रूर हत्या भइरहेछ, हत्या हिंसा त व्यापक भएर गयो नि। हो, यो चाहिँ गम्भीर प्रश्न छ र यसको लागि चाहिँ हामीले चाहिँ निकै गम्भीर भएर सोच्नुपर्ने कुराहरू के छ भने हामीले अपराधीलाई घृणा गर्नु पर्यो, अपराधीलाई घृणा गर्नु पर्यो। अपराधीहरूलाई समाजले कस्तो भइरहेको छ भने हाम्रो समाजमा पनि जनतामा पनि तपाईँको चाहिँ अपराध गरेर होस्, भ्रष्टाचार गरेर होस्, राष्ट्र भक्षण गरेर होस्, ब्रह्म लुट गरेर किन नहोस्, यदि ऊ चाहिँ अरबपति भयो भने हाम्रो गाउँ समाज, हाम्रो समाजले त्यसलाई चाहिँ ठुलो मान्छे, पुरुषार्थी, सफल मान्छे ठान्ने र त्यसै त्यही पूजनीय हुने, त्यही सम्माननीय हुने, त्यसले चाहिँ सिरैमा चढाउने, त्यसैलाई चाहिँ म चाहिँ उच्च आसनमा राख्ने हाम्रो समाजको यो चलनमा पनि सुधार गर्नुपर्ने आवश्यकता भइसकेको छ। सुधार गर्नु पर्यो, यो सुधार नगरिकन भएको छैन। र अनि राष्ट्र यो चाहिँ म चाहिँ के छ भने यो हाम्रो राष्ट्रमा पनि एउटा मूल्याङ्कन प्रणाली खोइ, मूल्याङ्कन प्रणाली नै छैन र चाहिँ सही र गलत छुट्याउने प्रणाली खोइ, गलतलाई गलत भन्न सक्नु पर्यो नि, गलतलाई गलत भन्न सक्नु पर्यो। र चाहिँ म चाहिँ हाम्रो राष्ट्रमा यो चाहिँ म चाहिँ यो पार्टीहरूले, नेताहरूले, शासक प्रशासकहरूले यो चाहिँ म चाहिँ अपराधीहरूलाई संरक्षण गर्ने, गुन्डाहरू पाल्ने यो पनि हटाउनु पर्यो। र अनि त्यसपछि दण्ड र जरिमाना मात्र होइन, दण्ड पुरस्कार, सज्जन मान्छे, असल मान्छे, सही मान्छे खोजेर पुरस्कार पनि गर्नु। यहाँ त पुरस्कार दिने नाममा पनि हेर्नुहोस् त, तपाईँको चाहिँ पुरस्कार दिने नाममा पनि जथाभावी त्यही अपराधीहरूले पुरस्कार पाइरहेका छ, सम्मान पाइरहेका छ, जेठ 14 गते भनौँ। अब यसरी चाहिँ वास्तवमा यो पनि एउटा चाहिँ के छ भने सरकारले दिने यो चाहिँ मतलब तकमा अलङ्कार विभूषण सम्मानको हकमा पनि त्यो चाहिँ अपराधीहरूलाई गर्नु भएन नि त। अपराधीहरूलाई सम्मान गर्ने, अपराधीलाई तकमा लगाइदिने, अपराधीलाई चाहिँ विभूषण अलङ्कारहरू दिने, उनीहरूलाई सम्मान गर्ने होइन नि त। अपराधीलाई गरिरहेका छ, बिग्रेका भत्केका, समाजबाट अवाञ्छित, समाजले घृणा गरेका, जनताले घृणा गरेका, जनताले तिरस्कार गरेकालाई सरकारले चाहिँ पुरस्कृत गर्ने, तकमा विभूषण अलङ्कार पहिराइदिने हो, यहाँनिर गल्ती भइरहेको छ। र यो अपराधी भने अपराधी हो, तिनीहरूलाई जोगाउने काममा पनि चाहिँ यो पार्टीहरू नेताहरू लाग्नु भएन। र हाम्रो समाज पनि वास्तवमा चाहिँ के छ भन्नलाई भने जसले अपराध कर्म गरेर, भ्रष्टाचार गरेर, ब्रह्म लुट गरेर, राज्यको पदको दुरुपयोग गरेर चाहिँ राष्ट्र भक्षण गरेर चाहिँ म चाहिँ अरबपति भएका छन्, पचासौँ करोडको मालिक बनेका छन्, तिनीहरूलाई समाजले पनि दुत्कार्नु पर्यो, घृणा गर्नु पर्यो, तिरस्कार गर्नु पर्यो। अब यो नै ओखती होला जस्तो मलाई लाग्छ।
यहाँको विश्लेषण भनेको समाजमा यी यस्ता घटनाहरू विभिन्न घटिरहेका छन्, यसको एउटा दोषी राज्यका उच्च स्थानमा रहने व्यक्तित्वहरू पनि हुन्।
हो, उनीहरू नै हो त। यहाँहरूलाई पनि मलाई समय दिनुभयो, मैले संवाद गर्न पाएँ, विचार राख्न पाएँ र श्रोताहरूलाई पनि म नमन गर्छु।